साथीहरू नमस्कार, म हरिशरण पौडेल सदाझै आज पनि म आइरहेको छु तपाईहरुको अगाडि एउटा सानो सामग्री लिएर। हामीले आज देशका पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म एउटा मात्र हल्ला सुनिरहेका छौँ। ती हल्ला मध्येका मुख्य हल्ला हो सहकारी। सहकारी ठगीका प्रकरणहरू, सहकारी ठगलाई समातेका प्रकरणहरू, सहकारीबाट उत्पन्न भएका विवादहरू, यी सम्पूर्ण कुराहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ र भोगी पनि रहेका छौँ। कैयौँ हामी मध्ये सहकारी पीडित पनि होला र कति हामीहरू सहकारी सञ्चालक पनि होला। तर के हामीलाई थाहा छ कि यो सहकारी भनेको के हो? आउनुहोस् यो सहकारी बारेमा छलफल गरौँ र म अगाडि तपाईँलाई सहकारी बारेमा केही भन्ने प्रयास गर्नेछु, तपाईँहरूलाई सम्झाउने प्रयास गर्नेछु कि हाम्रो जिम्मेवारी के हो, सहकारी के हो, सहकारीका सिद्धान्तहरू के हुन्, यसका इतिहास के हो। अब हामीले यो बुझौँ कि सहकारी भनेको के हो। सहकारी भनेको समान हैसियत भएका निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्नेहरू, एउटा यस्तो संस्था, यस्तो समूह जसले विभेदरहित प्रजातान्त्रिक तरिकाले सम्पूर्ण सदस्यहरूमा समान व्यवहार गरी शोषण, दमन, अन्याय, अत्याचारबाट मुक्त बनी आर्थिक, सामाजिक, सांस्कृतिक स्तर वृद्धिको लागि क्रियाशील रहनु र शिक्षा, ज्ञान, सिपको व्यवस्था आफ्नो समाजमा, आफ्नो गाउँमा सहकारीको माध्यमबाट पुर्याउनु, यो हो सहकारीको उद्देश्य। अब के आज हामीले यो सहकारीको उद्देश्य अनुरूप हामी अगाडि छौँ, हामी बढिरहेका छौँ, के व्यवहार गरिरहेका छौँ, यो हामीले सोच्नुपर्ने कुरा छ। तसर्थ म यी सम्पूर्ण कुराहरू तपाईँलाई अब म अगाडि भन्नेछु। समान हैसियत भएकाहरूको सहकारी पनि विभिन्न प्रकारका हुन्छन्। जस्तै हामीले हेर्छौँ, जस्तै क्रेडिट सोसाइटी भनेर पनि हुनसक्छ, सहकारी क्रेडिट सोसाइटी हुनसक्छ, होइन, फार्मिङ सोसाइटी हुनसक्छ, मार्केटिङ सोसाइटी हुनसक्छ, प्रोड्युसर कोअपरेटिभ सोसाइटी हुनसक्छ, कन्ज्युमर कोअपरेटिभ सोसाइटी हुनसक्छ। यस्ता विभिन्न किसिमका सोसाइटीहरू हाम्रो समाजमा विद्यमान छन् र भएका पनि छन्, हामीले देखि पनि रहेका छौँ। तसर्थ यी सहकारीहरूका पनि विभिन्न रूपहरू मध्येमा यी पनि एउटा रूप। सहकारीको अर्थ हो सहकार्य, सहअस्तित्व, समान कार्य अथवा सँगसँगै गरिने कार्य। विपन्नहरू मिलेर आर्थिक स्तर सुधार्न, सामाजिक र सांस्कृतिक स्तर बढाउन गरिने सामूहिक प्रयास, यसलाई भनिन्छ हामीले सहकारी। निश्चित भौगोलिक सीमामा बसोबास गर्ने समान हैसियत भएका, सामूहिक रूपमा सङ्गठित हुन सक्ने र समान काम गर्न सक्ने अरूको समूह, ताकि स्तर वृद्धि हुन सक्ने। सहकारीका चार विशेषताहरू हामीले पाउँछौँ। ती चार विशेषता के हुन् त? एक नम्बर एकमा भने सदस्यले गर्ने व्यवसाय, चाहे कोही कृषि गर्छ, कसैले चिया पसल गर्ला, कसैले गाई पाल्ला, कसैले स्टेसनरी गर्ला, कसैले पर्सुनको दोकान गर्ला, यी इत्यादि सदस्यले गर्ने व्यवसाय मध्येकै व्यवसाय हो। पुँजीभन्दा सदस्यको महत्त्व। सहकारीको महत्त्व के हुन्छ त भन्दा पुँजी हुँदैन, कमाउनु हुँदैन, कमाउनु हुँदैन भने कमाउनु नै होइन पनि होइन, तर के हो त भन्दा सदस्यलाई महत्त्व दिने, कसरी उनले सिप सिक्न सकोस्, ज्ञान कसरी उसले प्राप्त गर्न सकोस्, उसको आर्थिक स्तरलाई कसरी वृद्धि गर्न सकियोस् भन्ने सम्बन्धमा चाहिँ पुँजीभन्दा सदस्यको महत्त्व सहकारीको मुख्य लक्ष्य भएको हुनुपर्ने। सेयर सदस्य मालिक पनि र ग्राहक पनि, किनभने जुन ठाउँमा उसले पुँजी राखेको छ, उसले बनाएको छ, त्यहीँबाट उसले किन्छ, आफ्नो भएको पुँजी पनि त्यहीँ लगेर उसले जम्मा गर्छ र त्यहीँबाट उसले आवश्यकताका चिजहरू जस्तै एउटा साबुन भयो, एउटा औषधि भयो, एउटा कपडा भयो, त्यो कोअपरेटिभ हामीले स्टोर बनाएर त्यहीँबाट किन्न पनि हामीले सकिन्छ। र त्यो किन्दाखेरि हामीले हाम्रो पैसा जो मुनाफा हामीले अर्को ठाउँमा दिन्थ्यौँ त्यो मुनाफा कहाँ जान्छ त भन्दा आफ्नै खोल्तीमा फेरि हाम्रै गोजीमा फेरि आउँछ। तसर्थ सहकारीको अर्को विशेषता के हो त भन्दा सेयर सदस्य मालिक पनि र ग्राहक पनि। त्यस्तै अर्को विशेषता के हो भने वित्तीय, सामाजिक, वातावरणीय विकास। एउटा हुन्छ वित्तीय विकास, अर्को हुन्छ सामाजिक विकास। सामाजिक विकास भन्नाले के हो भनेर सोच्नु होला तपाईँले। सामाजिक विकास भन्नाले जस्तै हाम्रो ठाउँमा विभिन्न जात जाति भाषाभाषीहरू बसोबास गरिन्छ, ती जात जाति भाषाभाषीहरूमा एकले अर्कालाई विभेद गर्ने पनि एउटा परम्परा छ। त्यो विभेद गर्ने परम्परालाई पनि तोडेर हैन। के गर्ने त भन्दा ती आपसमा मिलेर त्यो समाजको वातावरण यस्तो बनाउने कि विभेदरहित समाज बनाउने। त्यस कारणले वित्तीय त हुन्छ नै, पुँजी पनि हामीलाई आउने भयो र सामाजिक विकास पनि हुने भयो र वातावरणीय विकास, वातावरण यस कारणले चाहिँ वित्तीय, सामाजिक, वातावरणीय विकास यो चाहिँ के हो त भन्दा सहकारीको विशेषताहरूमध्ये हो। हामी कुनै सहकारीको सदस्यता बनेका छौँ अथवा हामी कुनै सहकारीसँग आबद्ध छौँ भने हामीले हेर्नुपर्ने कुरा के हो त भन्दा सस्तो लोकप्रियता नभई बलियो सामाजिक आधार त्यो संस्थाको छ कि छैन। अब हामीले यसो विचार गर्छौँ कि सस्तो लोकप्रियता भनेको के हो, यो बुझ्नुपर्ने कुरा के छ त भनेदेखि सस्तो लोकप्रियता भनेको के हो। जस्तै तपाईँहरूको अगाडि पछाडि धेरै किसिमका सहकारी होला नि त, ती सहकारीहरूले तपाईँहरूलाई आएर भन्ला, ओहो ल आउनुहोस् न, तपाईँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, उहाँले पैसा कमाउनु भएको होला, तपाईँ हाम्रो सदस्य बन्नुहोस् भन्छ उसले। अनि ल तपाईँ अनि बिस्तारै के गर्छ भने ल तपाईँले त्यहाँ यति राख्नुहोस्, पैसा राख्नुहोस्, फिक्स डिपोजिट गर्नुहोस्, हामी 20% ब्याज दिन्छौँ, 10% ब्याज दिन्छौँ, 15% ब्याज दिन्छौँ, प्रलोभन दिने हुन्छन्। उनीहरूलाई मतलब हुँदैन। सहकारीहरू सञ्चालकहरूलाई यो मतलब नराखिकन सिर्फ कमाउने उद्देश्य राख्ने सहकारी सञ्चालकहरूले के गर्छन् त भन्दा हामी ब्याज धेरै दिन्छौँ, हामी यो सहयोग गर्छौँ, हामी ऊ सहयोग गर्छौँ भनेर बढा चढाएर कुराहरू गर्छन्, होइन। त्यस कारणले तिनीहरूसँग ती सस्तो लोकप्रियता देखाउने संस्थाहरू हुन्छन्, सञ्चालकहरू हुन्छन्, यिनीहरूसँग सावधान रहन हामीलाई अति नै आवश्यकता हुन्छ। र हामीले के बुझ्नुपर्छ भने यस्तो सस्तो लोकप्रियताको लागि कसैले संस्था खोलेको छ भने त्यो संस्थाबाट हामी आबद्ध हुनु पनि, हामीले त्यहाँ व्यवहार गर्नु पनि, हामीले त्यहाँ व्यवसाय गर्नु पनि, लेनदेन गर्नु पनि यो उपयुक्त हुँदैन। अब हामीले भन्छौँ कि यो सहकारी त सहकारी भनियो, तर सहकारीको इतिहास के हो त? सहकारीको इतिहास हेर्दाखेरि त हाम्रो त एकदमै प्राचीन इतिहास छ। हाम्रो प्राचीन इतिहास के हो? अहिले पनि हाम्रो गाउँतिर हेर्ने हो भने ऐँचो पैँचो चलेकै हुन्छ, त्यो पनि एउटा एक किसिमको के हो, सहकारी नै हो, ऐँचो पैँचो। अब हामी खेताला जान्छौँ, कसैको धान रोप्न छ, कसैको धान गोड्न छ, पर्म लगाउने, ल त आइज है म आउँछु भन्ने, यो पनि एउटा के हो त भन्नुलाई भने प्राचीन कालदेखि चलिआएको सहकारी मध्ये एक चिज हो। ऐँचो पैँचो भयो, गुठी भयो, पर्म भयो, ढिकुटी भयो, धर्म भकारी भयो, यी इत्यादि कुराहरूलाई हामीले के भनेर बुझ्ने भन्दा सहकारीकै रूप हुन् भनेर बुझ्ने। तर नेपालमा सहकारी यो आजकलको जो सहकारी चलिरहेको छ होइन, यी त प्राचीन सहकारीहरू त ऐँचो पैँचो गुठी पर्म ढिकुटी धर्म भकारी इत्यादि भए भने अहिले यो मोडर्न सहकारी कोअपरेटिभ जो चलिरहेको छ त्यो कोअपरेटिभ मोडर्न सहकारी अथवा यो नवीनतम सहकारी नेपालमा कहिले विकास भयो भनेर हेर्दाखेरि विक्रम सम्वत 2010मा योजना विकास तथा कृषि मन्त्रालयको मातहत सहकारी विभागको स्थापना भएको हामीले पाउँछौँ। 2013 चैत 20, 2013 चैत 20 बखान सिंह गुरुङको नेतृत्वमा बखानपुर चितवनमा बखान ऋण समिति भनेर पहिलो सहकारी खुलेको हाम्रो नेपालको इतिहास छ। यो बखान सिंह के थिए त भन्दा बखान सिंह खास गरेर लमजुङमा जन्मेका थिए। ती लमजुङबाट उनीहरू धेरै नै गरिब थिए। तसर्थ उनले आफ्नो आर्थिक स्तर सुधार्नको निम्ति गोर्खा आए। गोर्खाबाट हुँदाहुँदै पनि उनको आर्थिक स्तर सुधार्न सकेनन् र उनीहरूको परिवार कहाँ गयो त भन्दा उनीहरूको परिवार लमजुङबाट गोर्खा छोडेर उनीहरू पुन गए चितवनतिर। चितवनतिर गइसकेपछि त्यहाँको अवस्था के थियो त भन्दा त्यहाँको दयनीय थियो। सम्पूर्ण नेपालीहरूको अवस्था त्यतिखेर दयनीय थियो। अझ 2013 सालको कुरा गर्ने हो भनेदेखि त कस्तो थियो होला, त्यहाँ त पुरा जङ्गलै जङ्गल थियो। तसर्थ उनले के सोचे भने हामीले मिलेर काम गऱ्यौँ भने हामीले घर पनि बनाउन सक्छौँ, हामीले खेती पनि गर्न सक्छौँ, हामीले सम्पूर्ण काम गर्न सक्छौँ भनेर उनले सोचे। उनले सोचेर उनले एउटा ऋण समिति भनेर तयार गरे, जसले गर्दाखेरि नेपालको इतिहासमा सहकारीका संस्थापक भनेर बखान सिंह गुरुङलाई हामीले मान्न सकिन्छ। र तसर्थ 2013 चैत 20 गतेलाई हामीले चाहिँ सहकारी स्थापनाको दिवसको रूपमा पनि हामीले स्वीकार्न सकिन्छ। जब 2013मा बखान सिंहजीले सहकारी खोल्नुभयो। त्यसपछि आएर त्यही वर्षमा अन्य 12 पनि सहकारी खुल्न थालेका थिए। अन्य 12 पनि सहकारी नेपालमा खुलेको इतिहास छ र ती सहकारीहरूमा सहकारी खुलिसकेपछि कानुनी व्यवस्था 2016 पनि जारी भएको थियो। सहकारी संस्था 2016 जारी भयो। सहकारी सङ्घ संस्था नियमावली 2018, सहकारी प्रशिक्षण 2019, सहकारी ब्याङ्क 2020, कृषि विकास ब्याङ्क 2024। यो कृषि विकास ब्याङ्क भनेको के थियो त भन्दा सहकारी ब्याङ्कबाट गाभिएर बनेको ब्याङ्क थियो, जसलाई कृषि विकास ब्याङ्क भनेर भनिन्छ। कृषि विकास ब्याङ्क हुनुभन्दा पहिला त्यो के थियो त भन्दा सहकारी ब्याङ्क थियो। त्यस्तै साझा सहकारी रूपमा परिवर्तन भएको थियो 2037 सालमा। त्यस्तै साझा संस्था ऐन 2041 सालमा बन्यो भने साझा संस्था नियमावली 2043 बन्यो। यो साझा भनेको पनि के हो? सहकारीकै रूप हो। 2050 असार 6 गते राष्ट्रिय सहकारी सङ्घ स्थापना भएको थियो। नेपालमा पनि सरकारको तर्फबाट चालेका कदमहरू तपाईँलाई म भनिरहेको छु। 2061 सहकारी विभाग पुन संरचना गरिएको थियो। 2061 सालमा सहकारी विभागको पुन संरचना भएको थियो। अब हामीले जान्नुपर्ने कुरा के हो त? यदि कुनै सहकारीसँग हामी आबद्ध बन्छौँ भने हामीले जान्नुपर्ने कुरा के हो त भन्दा सबभन्दा पहिला मैले अहिले तपाईँलाई भनिसकेको छु, माथि पनि विस्तारबाट भनिसकेको छु, समान व्यवहार त्यो सहकारीले प्रत्येक सदस्यलाई गर्छ कि गर्दैन भन्ने कुरा पहिला हामीले बुझौँ। र यो पनि बुझौँ कि सहकारीले प्रलोभन त पारिरहेको छैन। सहकारी जुन संस्थासँग हामी आबद्ध बन्न गइरहेका छौँ त्यो सहकारीको इतिहास के छ? के त्यो सहकारी प्रजातान्त्रिक तरिकाले चलेको छ या छैन? कहिलेकाहीँ के हुन्छ भने 8-10 जना 10-20 जना बस्छन्, बसेर चाहिँ एउटा निर्णय गर्छन्, ल त अध्यक्ष बन, त उपाध्यक्ष बन, त कोषाध्यक्ष बन, त सचिव बन भन्ने इत्यादि कुराहरू गर्छन्। र ती जति पनि सदस्य छन् ती सदस्यलाई थाहै हुँदैन कि मेरो अध्यक्ष को हो भनेर। प्रजातान्त्रिक अधिकार त प्राप्त भएको व्यक्तिले त्यो कुरा चाहिँ के हुन्छ त भनेदेखि त्यो जो सदस्य छ त्यसले आफ्नो अधिकारको सुरक्षा पनि गर्न जान्न पर्यो। तसर्थ यदि हामी कुनै सहकारीका सदस्य छौँ भने हामीले जान्न पर्ने कुरा भनेको हामी प्रजातान्त्रिक अधिकारको अधिक संरक्षण हामी स्वयंले गर्न सकेका छौँ या छैनौँ, यो एउटा मेन कुरा भयो। अब त्यस्तै अर्को कुरा के छ त भन्नलाई भनेदेखि चाहिँ यदि हामीले हाम्रो अधिकार सुरक्षित गरेका छौँ भने हामीले यो पनि देख्नु पर्यो कि उसले लगानी कहाँ गर्दैछ। अनुत्पादन क्षेत्रमा लगानी त गरिरहेको छैन। अनुत्पादन क्षेत्र र उत्पादनशील क्षेत्र भनेको के हो भने जस्तै एउटा घर बनाउनु भयो, घर बनाउनु त बनाउनु भयो तर त्यो बालमै गएन, त्यो अनुत्पादन भयो। तपाईँले जग्गा त किन्नुभयो तर जग्गा किनेर त्यहाँ खेती नै भएन, त्यो पनि अनुत्पादक भयो। जग्गा त किन्नुभयो तर त्यो बिक्री हुन सकेन, त्यो पनि अनुत्पादक भयो। उत्पादन क्षेत्र यस्तो जो रेगुलर चलिरहेको छ, फ्याक्ट्री चलिरहेको छ, त्यहाँबाट प्रोडक्सन भइरहेको छ, त्यो उत्पादनशील भयो। खेती गरिरहेको छ किसानले, खेतीबाट त्यहाँ तरकारी आइरहेको छ, धान आइरहेको छ, गहुँ आइरहेको छ, उसले बेचिरहेको छ, आफूले पनि उपभोग गरिरहेको छ, त्यो उत्पादनशील भयो। तसर्थ हामीले जान्नुपर्ने कुरा के हो त भन्दा उत्पादनशील क्षेत्रमा हाम्रा सञ्चालकहरूले पैसाको व्यवस्थापन गरेका छन् या छैन, यो पनि अति नै महत्त्वपूर्ण कुरा हो। अनि हाम्रो सहकारी, जो सहकारीसँग हामी आबद्ध बन्न गइरहेका छौँ त्यो सहकारीले समाजमा देखिएको विभेदहरू जस्तै जातिपाती होइन, धार्मिक भयो, यस्ता किसिमका विभेदहरू त्यो सहकारीमा त छैन भनेर हामीले सोच्नुपर्ने हुन्छ, त्यो जान्नुपर्ने हुन्छ। यदि कसैले विभेद गर्छ भने यो फलानु जाति हो, यो फलानु धर्मको हो, यो फलानु हो भनेर सोच्यो भने त्यसले चाहिँ त्यस्तो त्यो सहकारीले त्यो जनताको भलो गर्न सक्दैन, समाजको भलो गर्न सक्दैन। अन्याय अत्याचारलाई उन्मूलन गर्नु पनि सहकारीको एउटा वास्तविक उद्देश्य भएको हुनाले हामीले के जान्नुपर्छ त भनेदेखि पछि परेका वर्गलाई माथि उकाल्नको निमित्त त्यो सहकारीले चासो लिएको छ कि छैन। सबभन्दा मुख्य कुरा के हेर्न पर्यो हामीले भने जो पछि परेका वर्गहरू छन् त्यो त्यो वर्गको स्तर वृद्धि गर्नको निमित्त त्यो सहकारीले कस्तो भूमिका हिजो खेलेको थियो र कस्तो भूमिका खेल्ने उसको लक्ष्य छ, त्यसलाई पनि हामीले नजरअन्दाज गर्न हुँदैन, त्यसलाई हामीले विशेष ध्यान दिनैपर्छ। सहकारी सङ्घ संस्थाका सेयर सदस्यहरूले कुन कुन विषयमा ध्यान दिनुपर्छ तपाईँलाई म संक्षेपमा भन्न गइरहेको छु। तपाईँहरू कुनै सहकारीसँग आबद्ध हुनुहुन्छ भने यो विचार गर्नुहोला कि तपाईँको ड्युटी के हो त, what is your responsibility. यदि तपाईँ कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भने, सहकारीमा, विशेष गरी सहकारीमा आबद्ध हुनुहुन्छ भने तपाईँको जिम्मेवारी के हो, तपाईँको अधिकार के हो, यी कुराहरूलाई तपाईँले जान्न आवश्यकता छ। तसर्थ मैले तपाईँलाई एउटा यी केही पोइन्टहरू भन्न गइरहेको छु। ती नम्बर 1 मा के छ त भन्नाले संस्थाले समयमै साधारण सभा गरेको छ कि छैन, यो चाहिँ एकदम ध्यान इम्पोर्टेन्ट छ। साधारण सभा त गर्यो, तर कस्तो किसिमबाट साधारण सभा गर्यो? तपाईँलाई बोलायो, खाना खुवायो, जा भनेर पठाइदियो, त्यस्तो त होइन। साधारण सभा भनेको तपाईँ कहिले कति चिज आयो, कति चिज गयो, कहाँ लगानी हुँदैछ, कहाँ के हुँदैछ, चुनाव भइरहेको छ कि छैन, चुनावमा तपाईँ सदस्यहरू त्यहाँ सहभागी हुनुहुन्छ या हुनुहुँदैन, ती कुराहरू पनि भेरी इम्पोर्टेन्ट छ। तपाईँले सहकारीको सदस्य हुनुहुन्छ भने, सहकारीसँग आबद्ध हुनुहुन्छ भने तपाईँले भोटिङ गर्ने अधिकार पनि तपाईँसँग छ। तसर्थ यसलाई मिलोमतो भयो, फलानालाई सचिव बनाइयो, फलाना अध्यक्ष हुनुभयो भनेर चाहिँ तपाईँले नमान्नु होला, त्यो इम्पोर्टेन्ट कुरा छ। किनभने सञ्चालक समिति राम्रो भएन भने तपाईँहरूको सहकारी राम्रोसँग चल्न सक्दैन। दोस्रो कुरा के छ भने समान व्यवहार गरेको छ कि छैन। कहिलेकाहीँ के हुन्छ भनेदेखि सञ्चालक समितिमा त एउटा किसिमको व्यवहार हुन्छ र अन्य साधारणहरूसँग चाहिँ अर्कै किसिमको व्यवहार पनि सञ्चालकहरूले गरेको हामीले पाइरहेका छौँ। नेपालमा व्यथिति बढेको मुख्य कारण पनि यही नै हो। अब तेस्रो नम्बरमा के छ त भन्नु होला भनेदेखि ऋण कुन कुन क्षेत्रमा हाम्रा सञ्चालकहरूले लगानी गरेका छन्, त्यो पनि हामीले एकदम जान्नुपर्छ। चौथो नम्बरमा के छ भने त्यो ऋणको ब्याजदर के कसो छ, कसैलाई थोरै कसैलाई धेरै, त्यस्तो असमान त छैन, त्यो पनि हामीले विचार गर्नुपर्छ, सोध्नुपर्छ, जानकारी लिनुपर्छ। हामीले त्यहाँ गएर त्यहाँका कर्मचारीहरूसँग त्यहाँका चिजहरूलाई गएर हामीले खोताल्नुपर्छ। यो एकदम इम्पोर्टेन्ट कुरा छ। ए ल म त सहकारीको सदस्य बनाएको छु, मैले यति ऋण लिएको छु, यति त्यहाँ जम्मा गरेको छु भनेर आरामसँग घरमा बसिदिने हो भने, कानमा तेल आएर सुत्ने हो भनेदेखि तपाईँको कुनै त्यो सहकारीसँग आबद्धता भएको कुनै मतलब रहँदैन। र अर्को कुरा के छ भने सञ्चालक र सदस्य बिचमा पनि ब्याजदर फरक हुन्छ। कहिलेकाहीँ धेरै सहकारीहरूले के गरेका छन् भने आफ्नो लागि चाहिँ एउटा ब्याज र अर्काको लागि चाहिँ अर्को ब्याज, त्यस्तो पनि गरेको हामीले पाइएको छ। र नेपालमा भएको पनि के हो भने यही नै हो। नेपालको समस्या, सहकारीको समस्या कहाँबाट आयो त भन्दा हामी चाहिँ कानमा तेल हालेर सुत्यौँ, हामीले बुझ्दै बुझेनौँ कि सहकारी भनेको के हो। तसर्थ हामीले जान्नुपर्ने मेन कुरा के हो त भनेदेखि सहकारी सञ्चालकहरूले समान रूपबाट ब्याजदर निर्धारण गरेका छन् कि छैनन्, ब्याज लिएका छन् कि छैनन्, ब्याज दिएका छन् कि छैनन्, त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ। ऋण लगानीबाट प्राप्त हुने ब्याज, ल एकदमै क्लियर सुन्नुहोस् है, ऋण लगानीबाट प्राप्त हुने ब्याज समय सीमाभित्र नबुझाउँदा सावामा जोडेर त्यसमा पनि ब्याज लिएको त छैन, यो पनि तपाईँहरूले त्यहाँका कर्मचारीहरूसित गएर बुझ्नु होला। र त्यो बुझ्ने अधिकार तपाईँसँग छ यदि तपाईँ सहकारीसँग आबद्ध हुनुहुन्छ, सहकारीको तपाईँ सदस्य हुनुहुन्छ भने। विभागले कहिलेकाहीँ के हुन्छ त अर्को कुरा, यो पनि बुझ्नु एकदम आवश्यकता के छ भने विभागले लागू गरेको सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थालाई सूचना प्रणालीमा आबद्ध छ कि छैन, तपाईँले बुझ्नु यो कुरा। मैले भन्न खोजेको कुरा के हो त भन्दा कुनै कहिलेकाहीँ के हुन्छ भन्दा सरकारले सहकारीलाई गरिबी व्यवस्थापनसँग सम्बन्धित कुराहरूलाई सेयर गरिरहेको हुन्छ, त्यो सूचना प्रणालीमा आबद्ध सहकारीले गरेको छ या छैन, यो पनि हामीले हेर्न आवश्यकता हुन्छ। यी कुराहरू तपाईँले जान्नुभएको छैन भने तपाईँले सिक्नुहोस् र तैपनि हुँदैन भनेदेखि फेरि नकाइकन बसे हुन्छ, तपाईँलाई ठग्नेले ठग्छन्, तपाईँ ठगिनुहुन्छ। यदि तपाईँ ठगिनै चाहनुहुन्न भनेदेखि तपाईँले के हेर्नु पर्यो त, मेन कुराबाट के बुझ्न पर्यो त भनेदेखि मेरो पनि अधिकार छ, म पनि यो सहकारीको मालिक हुँ, म पनि यो सहकारीको ग्राहक हुँ र सहकारीबाट मैले फाइदा लिनु छ, सहकारीबाट समाजलाई फाइदा दिलाउनु छ, मैले सिप सिक्न छ, मैले ज्ञान सिक्न छ, मैले शिक्षा लिन छ भनेर तपाईँले सोच्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। तपाईँलाई कसैले ठग्न पनि सक्दैन। तपाईँ सहकारीको मालिक पनि हो र तपाईँ सहकारीको ग्राहक पनि हो। तपाईँ ग्राहक पनि भएको हिसाबले, तपाईँ मालिक पनि भएको हिसाबले तपाईँको ड्युटी अर्को के पनि बन्छ भनेदेखि नियामक निकायले तोकेको ब्याजदर कति हो त्यो पनि तपाईँले जान्न आवश्यकता छ। नियामक निकाय भन्नाले सरकार हो अथवा सहकारी विभाग हो। सरकारले तोकेको ब्याजदर कति हो, त्यहाँभन्दा घटाएर अथवा बढाएर सहकारीले केही तलमाथि त गरिरहेको छैन, त्यो पनि जान्ने अधिकार तपाईँको हो। तसर्थ यदि त्यस्तो छ भने तपाईँले औँला उठाउनै पर्छ र त्यो तपाईँले जानकारी राख्नै पर्छ। त्यो कुरा विशेष ध्यान दिनु होला। हस् त, फेरि म त्यो दोस्रो भाग लिएर तपाईँलाई आउनेछु। तबसम्मको लागि अहिलेलाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।